आदरणीय दर्शकवृन्द, आज म हजुरहरूलाई एउटा यस्तो जोडी देखाउँछु कि त्यो जोडी देखेर तपाईँहरू पनि तीन छक पर्नुहुनेछ। छोरी मात्रै 7वटा भएको भएर अझै पनि यो उमेरमा बुढाबाले अर्को छोरो पाउने योजनामा अघि बढ्नु भएको छ। अब हेरौँ उहाँ बुढा बाजेको कुराकानी। बा नमस्कार, आरामै हुनुहुन्छ?
नमस्ते, आरामै छ हजुर।
अनि उहाँ त हजुरको मिसेस?
हजुर
ए हजुरलाई पहिलेको नमस्कार है।
नमस्कार।
अनि यहाँ भएको हजुरको सबै छोरी छोरी हो नि त?
सबै छोरी नै छोरी हो।
अनि यत्र चाहिँ 7-7वटा छोरी पाउनु भएको छ त, अलिकति केही डिफ्रेन्स गरे भए हुन्थ्यो। लगभग तिनवटा त बिहा गर्ने बेला भइसकेको रहेछ बा।
अब छोरा पाऊँ भने फेरि छोरी नै हुन्छ, फेरि छोरा पाऊँ भने छोरी नै हुन्छ। संसारमा छोरालाई मान्यता हुँदो रहेछ छोरीलाई भन्दा। अब के गर्ने त्यहाँ?
अनि यो के तपाईँले वर्षौटी हो कि यो 18 महिना दुईवटा भयो हो, के भयो यो?
त्यस्तै 18 महिना, कोही 2 वर्षका, कोही वर्षी नै यस्तै त छन् हजुर। अब हिसाब गर्दाखेरि
अनि सुत्केरी चाहिँ कसरी स्याहार्नु भएको छ त यो?
अब तिन गरेर जसरी गरी कमाइ अब ज्याला बनी यताउति माग मुग अब काहीँ काम गरेर हुन्छ, जे गरेर हुन्छ, अब आजसम्म चलाइयो।
अब चलाइने भयो
अझ पनि एउटा छोरो पाउने इच्छा छ मनमा, अझै पनि।
अझै पनि भनेपछि यो अब हजुर त मेरो विचारले त 70 क्रस भइसक्नु भएको जस्तो लाग्छ, हुनु लाग्यो।
अब हुनु हुनु लाग्यो, हुनु भए त छैन, हुनु लाग्यो एकदम रहने।
अझै पनि तपाईँलाई छोराको रहर छ होइन त?
अझ अब गाउँघरमा के भन्छन्, यो छोरो नहुने म छोरी छोरी जब अब भोलि पर्सि यो छोरीहरू पहिला गइहाल्छन्, बिहे गरिहाल्छन्, अब यो बुढाबुढी फासफुस गएपछि छोरा पनि छन्, यसको त बाझै हुने हो भन्छन्। ल हेर्नुहोस् त कस्तो हेला गर्छन्।
अनि भनेपछि अब यत्र छोरीहरूको बिहा गर्ने बेलामा पनि तपाईँ अझै छोराको चाहिँ कल्पनामा डुब्नु भएको छ अझै?
एकदम इच्छा छ मलाई छोरो पाउन। यो संसारमा छोरै भन्दो रहेछन्, जसले पनि छोरै भन्दो रहेछन्, छोराको त्यति मान्यता हुँदो रहेछ, दाजुभाइले पनि त्यतिको मान्यता गर्छन्, अब इष्टमित्रले त्यतिको मान्यता गर्छन्, यसको त छोरै छोरी मात्रै छन्, यो त 7-8 छोरी भइसक्यो, कति छोरी पाउन सके भन्छन्। अब के भन्नु त, एउटा चाहिँ इच्छा छ मलाई, एउटा चाहिँ पाउनै पर्ने मैले इच्छा राखेको छु।
भनेपछि अनि तपाईँले त यो के उहाँको मिसेस त के बच्चा पनि मिसिने जस्तो गर्नुभयो त?
अनि मिसिन त होइन नि यो, भगवान्ले अब अघि सत्ययुगमै नै अब भएको कुराहरू यो मिसिन त होइन, वास्तवमा मानिसै हो। तैपनि इच्छा चाहिँ मनमा एकदम भएको, एउटा छोरो पाए मलाई के के नै भएको जस्तो हुन्थ्यो,
भनेपछि एउटा छोरो पाएपछि तपाईँ 16 पुगे फेल हुन्छ तपाईँलाई होइन त?
फेल हुन्थ्यो, पुगिन्थ्यो पनि।
पुगिन्थ्यो भने। ल अब एकछिन उहाँसँग कुरा गरौँ। अनि हजुर नमस्कार।
हजुर नमस्कार।
अनि के उहाँ बा त भन्नुहुन्छ अझै पनि बुढेसकालमा यी 7-7वटा यत्र यत्र ढ्याङ्ग्रा ढ्याङ्ग्रा छोरी भइसकेका छन्, अझै पनि छोरो पाउँछु भन्नुहुन्छ त, यसमा के तपाईँ मन्जुर हुनुहुन्छ?
अब के भन्नु, छोराको आश गर्दा गर्दा सात सातवटी छोरी भइसक्यो। यही छोरीहरूलाई नि कसरी बेदान गर्ने कसो गर्ने भन्ने मनमा लाग्दैन। अब के गर्नु, उहाँलाई त छोरै चाहिन्छ अरे, गाउँ समाजले पनि त्यही भनेको छन् उहाँलाई। अब के गर्नु, उहाँले अब जे भन्नुहुन्छ त्यही त मान्नु पर्यो त।
होइन यो समाजले के भन्ला, गाउँले के भन्ला, यो यस्तो सोध्ने होइन त अहिले बेला। छोरो पनि छोरी पनि छोरो सर हो नि त देखेदेखि यी छोरीहरूले पाल्छन् पछि बा आमालाई।
मैले त भन्नु त त्यही भनेको हो। हेर्नु न, अब छोरा छोरी पनि अब सात सातवटी छोरी भए पनि छोराको काम गर्छन्, भोलि यिनीहरूले हामीलाई पाल्ने, मारे पनि फाल्ने, पाल्ने पनि यिनीहरू हो। अब होस्, अब इच्छा नगरौँ भनेको मान्नुहुन्न, के गर्नु त?
मान्नु न भने उहाँले जे भने तपाईँले 7-7वटा पाइदिनु भयो, अझ 8वटा पाउँछु भन्दा अझै मानिरहन्छ तपाईँ पनि।
अब के गर्नु त, उहाँहरूले जे भन्यो त्यही भन्नु। अब पनि छोरो पाइनस् भने तँलाई घरबाट निकाल्छु भनेका छन्, के गर्नु? घरमा त बस्नै पर्यो, टिक्नै पर्यो, गाउँ समाजले नराम्रो भन्ला फेरि।
त्यो गाउँ समाजको कुरा नगर्नु, उहाँले घरबाट निकाले पनि कानुन लाग्छ, उजुरी गर्ने ठाउँ छ, वडा छ, जिल्ला अदालत छ, किन डराउनु भएको त? अनि
अब भोलि भन्नुहुन्छ नि उहाँले, अब वडा छ जिल्ला छ, मैले भनौँला भोलि तँलाई वडाले खानिदिन्छ, तँलाई समाजले खानिदिन्छ, तँलाई न्यायाधीशले खानिदिन्छ भनेर भन्नु होला। भोलि मैले पाल्नु पर्ने हो, मेरो हिँडाइमा किन हिँडिदिनस् भन्नु होला। अब जे भन्नुहुन्छ त्यही त मान्नु पर्यो नि। अब
भनेपछि उहाँ हजुर जेठी छोरी हो?
म जेठी होइन, म माइली दिव्या।
अनि ए माइली, ल सरी, माइली भयो भने अब तपाईँको बुवा त अझै पनि एउटा भाइ पाइदिए हुन्थ्यो, पाउने इच्छामा हुनुहुँदो रहेछ, के नानीहरूलाई पनि भाइको अझै पनि केही छ त?
होइन, त्यस्तो केही नै छैन। हामी सबैजना अब 7जना दिदीबहिनी छौँ होइन। हामी चाहिँ त्यसैमा खुसी छौँ। अब बुवालाई पनि धेरै सम्झाएको हामीले। अब बुवा अब बुढेसकाल पनि लाग्नुभयो, छोराले गर्ने काम हामी नै गर्छौँ, तपाईँहरूलाई बुढेसकालको सहारा हामी हुन्छौँ भन्दा हजुर बुवा मान्नुहुन्न। अनि अब गर्नु के त?
अब बुवाले त मान्नुभयो, अनि नानी तिमीले मम्मीलाई मनाउन सकिनौ?
मैले मम्मीलाई पनि मनाएको भनेको, मम्मीलाई पनि अब मम्मी भन्नुहुन्छ बुवाले जे भन्नुहुन्छ त्यही त मैले गरिहाल्नु पर्यो नि छोरी भन्नुहुन्छ।
होइन, अब मम्मीले पनि अब चाहिँ अब यस्तो मिसिन जस्तो भएन, भोलि शरीर बिग्रिन सक्छ, यो सात छोरी छन्, छोरी पनि छोरा सरै हो। हामी सबै छोरीहरूले तपाईँलाई छोराको चाहिँ माया दिन्छु भन्न सक्नु भएन तपाईँहरूले?
भनेको हजुरलाई हामीले 7जना दिदीबहिनी छौँ, यत्रो अब भाइ बहिनी, भाइ त छैन, बहिनीहरूलाई त यसो हामीले नि हुर्कायौँ होइन। अहिले यत्रो यत्रो ठुल्ठुला भइसके, कान्छी बहिनी पनि यति ठुली भइसकिन्। अब मम्मीलाई पनि हामीले आफ्नो शरीरको पनि ख्याल गर्नु, बुवाले भन्नुभयो भन्दैमा त्यस्तो अब नगर्नु, हामीलाई भाइ चाहिँदैन, हामी नै यतिमै सन्तुष्ट छौँ भनेर मम्मीलाई पनि धेरैचोटि सम्झाइसकेको छु, मान्नु भएन।
भन्दा मम्मी पनि मान्नु भएन। अनि जेठी हजुर जेठी छोरी हो, अनि हजुर के भन्नुहुन्छ, के त तपाईँले पनि अब के भाइ चाहिए हो त?
हजुर। नै हामीलाई चाहिँदैन। अब हामी दिदीबहिनी, अब सात दिदीबहिनी छौँ।
अब तपाईँ त जेठी छोरी यी बहिनीहरूभन्दा तपाईँ अलि जेठो बाठो अलिक कुरा बुझेको मान्छे हो। अनि बुवा मम्मीलाई ए मम्मी तपाईँहरू लाज लाग्दैन यो उमेर हाम्रो बिहे गर्ने बेला अब भाइ पाउँछु भन्दा समाजले के भन्ला भनेर उफ्रिनु पर्दैन
अब उफ्रेर के गर्नु, अब जति उफ्रे पनि जति सम्झाए पनि बुवालाई पनि लाग्दैन। अब बुवाको पछि मम्मी पनि बुवाकै पछि लाग्नुहुन्छ। अनि हामीले कति सम्झाउनु कति सम्झाउनु, अनि बुवाकै पछि लाग्नुहुन्छ, बुवाकै कुरा सुन्नुहुन्छ। अनि बुवा अब यस्तो गर्दाखेरि यस्तो हुन्छ, नत्र भने अब त्यो गर्ने, अब कुट्ला कि पिट्ला कि भनेर मम्मी पनि डराउनुहुन्छ। अनि त्यही भएर होला सायद।
होइन? यत्र अब छोरीहरू हुनुहुन्छ, तपाईँहरू हुर्किसक्नु भयो, तिनवटा लिएर लौ त भने बाउआमालाई कमाएर पाल्न सक्ने भइसक्नु भएको छ तपाईँहरू होइन? अब कन्भिन्स त गराउँदा गर्दैन मान्नु भएन होइन त? अब उहाँ चाहिँ नि माइली जेठी छोरी
साइली।
साइली हो म।
ए साइली, ए हो होइन साइली छोरीले पनि मैले त नमस्कार पो भन्नु पऱ्यो।
कस्तो कस्तो खालको तपाईँ पत्रकार हो?
ल साइली छोरी नमस्कार, अनि आरामै हुनुहुन्छ?
नमस्ते।
अनि के हो बुवा त यो चाहिँ 70 वर्षको हाराहारीमा पनि अझै एउटा छोरो नपाई छोडिदिनु भनेर फुर्ती फार्ती गर्नुहुन्छ त के हो पारा?
आराम एकदम। यस्तो हो नि त, उमेरले 70 पुगे पनि देख्दाखेरि त 40 वर्षको जस्तो देखिनुहुन्छ त। अनि तपाईँको आँखा कस्तो कमजोर भएछ कि क्या हो?
होइन आँखा त मेरो ठिक हो, भए पनि तिमीहरूको बिहा गर्ने बेला अनि बाउले अझ भाइ जन्मछ भन्दा समाजले के भन्लान् भन्ने कुरो।
यस्तो हो नि त, अब हामी सात सात बहिनी छोरी छौँ, छोरा छैन, हाम्रो भाइ पनि छैन, दाइ पनि छैन होइन। बुवाको पनि एउटा इच्छा होला नि त, मेरो पनि छोरा भइदिए कस्तो हुन्थ्यो भन्ने त्यो तरिकाको सोच होला होइन। त्यही भएर उहाँको भाइ पाउने इच्छा छ।
ए भनेपछि
मम्मीले पनि ओके भन्नुभएको छ, म पनि एकदम ह्याप्पी।
ह्याप्पी भनेपछि साइली छोरीले बालाई फुल सपोर्ट गरेको छ भन्ने कुरो पत्ता लाग्यो होइन त?
ए बाउमाथि त म हात उठाएर फुल सपोर्ट हो।
हो। अनि मम्मीको विषयमा नि
मम्मी पनि अब बाबा पनि आफ्नै, मम्मी पनि आफ्नै हो, तर मम्मीले नि अब भाइ पाउनु भनेपछि मम्मी पनि सहमत हुनुहुन्छ होइन। अब बाटो झन् अब बाबा त झन् ह्याप्पी नै हुनुहुन्छ।
होइन मम्मी त सहमति भयो होइन अरे, ऊ करले भएको अरे क्या, अब बुवाको इच्छा पुऱ्याउनलाई भएको अरे।
अब यस्तो हो नि त, बाबा घरको मुली मान्छे भइसक्यो, मम्मीले पनि त बाबा कुरा अब काट्ने कुरा भएन होइन।
ल भएन भयो।
त्यही भएर म पनि अब भाइ जन्माउनुमा एकदम सपोर्टिङ छु।
ल भनेपछि यहाँ अरू सबैजनालाई एउटा भाइको पनि आवश्यक परेदेखि म पत्रकार भए पनि अनि बुवाले यो उमेरमा निर्णय लिनुभएको नि एक हिसाबले गर्दा त मलाई पनि चित्त बुझ्यो, किनभने एउटा छोरो भने छोरो, अनि पहिला पहिला भन्थ्यो नि बुढाहरूले ढिकुरा पुजारी त एउटा नपाई भएन भन्थ्यो नि। हो ढिकुरा पुजारीको अर्थ के रहेछ भन्ने कुरो यो पढ्दा मर्दा बाउ आमालाई र दाजुभाइ इष्टमित्रलाई एउटा छोरो भयो भने धेरै राम्रो हुँदो रहेछ भन्ने कुरो देखाउन खोजेको छ। भनेपछि बा अब लास्टमा हाम्रो दर्शक सामु तपाईँको अमूल्य शब्दहरू भनिदिनु होला त।
अब के हो भने छोरी त 7वटा छ नि त, छोरीलाई पनि माइती छैन नि, एउटा छोरो चाहिँदैन।
हजुर। अनि भोलि फेरि एउटा भाइ बहिनीका जान पाइयो भन्ने हुन्थ्यो,
जाइको माइत अब टुङ्गिने गएन उसको, उनीहरूको दाजुभाइ खोइ त अब दसैँ आउँछ, तिहार आउँछ, रमाइलो दिन खोइ टिको टालो हुन्छ, उनलाई उहाँ छोरीहरूलाई एउटा भाइ चाहिएन,
छोराले भाइ चाहियो, अनि यो वंश थाम्न पनि त पर्यो नि, एउटा कुल कुटुम्बमा पनि जोगाउनै पर्यो होइन त?
गाउँ वंश मात्रै चाहियो पर्यो।
हो। ल बाको चाहिँ यो सही विचारलाई म पनि सल्युट गर्छु र उहाँलाई पनि सात सातवटा छोरी पाउँदाखेरि पनि एउटा श्रीमानको लागि एउटा छोरो दिनै पर्छ मैले भनेर उहाँ पनि एकदम आफ्नो श्रीमानलाई एउटा भगवान् सम्झेर चाहिँ उहाँले पनि उहाँको इच्छालाई हनन गर्नु भएन। तपाईँलाई पनि धेरै धेरै धन्यवाद भन्दै आज म यस पत्रकार सम्मेलनबाट चाहिँ नि म बिदा हुन्छु। हस्त नमस्कार।
नमस्कार।
नमस्ते, ताली तपाईँलाई धन्यवाद छ धेरै धेरै।
एक्लै गर्न सक्दिनँ म, एक्लै चाहिँ कसरी गर्ने नि, गर्ने त दुईजनाले त हो नि।
के मोरा तँलाई अलिकति अप्ठ्यारो लाग्दैन? बुहारीले गरौँ भने चाहिँ खुरी गरेर गर्नु पर्दैन?
ढाड दुखिरहेछ के भयो?
ढाड दुखे, बुढीलाई यहाँ दुख्यो मालिस गर्दै भन्न सक्दैनस् बुहारीलाई? यस्तै पारा हो भने त्यसले के गरेको घर जम बसाल्ला कसो गर्ला? ढाड दुखे पनि कहाँ दुखिया छ, घुँडा दुख्या होला, जिउ दुख्या होला, बुहारीलाई चाहिँ अलिकति तेल ल्याएर मालिस गर्दै भने त बुहारी ज्ञानी छिन्, मालिस गरिदिइहाल्छ नि बुहारीले।
अघिदेखि जाऊँ न जाऊँ बुढा, गरौँ दुईजना गएर गरौँ भनेको मान्दै मान्नुहुन्न।
बाबा तपाईँसँग मैले एउटा कुरा गर्नु छ जरुरी, बाबा एक दिन भेटौँ न भन्नुभएको थियो, फुर्सदमा गएर गफ गरौँ भनेको थियौ तिमीले छोरी होइन? अब ल भन, आज म यहाँ तिमीसँग चाहिँ त्यो कुरा के हो बुझ्न आएको, ल भन छोरी।
के कुरा हुनु बाबा, अब यो छोरी अब 25-26 वर्ष भइसक्यो, अब बिहा गर्ने उमेर पनि भइसक्यो।
अब भोलि बिहान अब 28 29 30 वर्ष पनि लगाइहाल्छ, बिस्तारै उमेर पनि ढल्किहाल्छ। उमेर ढल्केपछि अब केटाहरूलाई पटाउन अलिकति आफूलाई बिहा गर्न पनि अलिकति गाह्रै हुन्छ। त्यही भएर अब मैले मेरो रोजाइमा म कुनै केटासँग बिहा गर्ने छैन, बिहा गर्नेवाला छैन। बाबा तपाईँले अब जसरी हुन्छ मेरो बिहा गर्नको लागि केटा रेडी पार्नु पर्यो।
भनेपछि छोरी अनि तिम्रो के क्याम्पसतिर कतै कुनै केटाहरू चक्कर सक्कर चले त छैन नि?
छैन छैन, यदि चक्कर चल्थ्यो भने मैले 18 19 20 वर्षमै बिहा गरिसक्थेँ। त्यही भएर मैले बाबाको खुसी नै मेरो खुसी हो भनेर तपाईँले जुन जस्तो केटा रोजिदिनुहुन्छ म त्यस्तै केटासँग बिहा गर्न तयार छु। तपाईँको खुसी नै मेरो खुसी हो।
आहा, कति मिठो कुरा गर्यौ छोरी। ल तिम्रो यदि कुनै केटा छैन भने म तिम्रो लागि मेरो छोरीलाई कस्तो खालको ज्वाइँ मनपर्छ भन्ने कुरो मलाई पुरै थाहा छ। अब र तिम्रो लागि म एकदम योग्य एउटा केटो बुझ्छु नि त छोरी। ल
केटा फेरि कस्तो खालको हुनुपर्छ नि थाहा छ नि बाबा तपाईँले?
ल अब मेरो छोरी त अब यस्तो चञ्चले छौ, अब चञ्चले केटो चाहिने होला नि होइन?
यस, चञ्चले अलि देख्दा पनि अलिकति अलिक होस् न, अलिक हट्टकट्ट ह्यान्डसम
चञ्चले म त छोरीको अलि ह्यान्डसम या बडी छोडी यस्तो यस्तो होइन बडी नि होइन? मेरो छोरीले खोज्ने त्यस्तो होइन।
हो, अलिकति ह्यान्डसम, पुरा जुल्फी यस्तो यस्तो फर्काएको।
अनि छोरी यहाँ सुन नि फेरि, त्यो यो गर्दन छाप लगाएको अनि यो पाखुरा खोपे म त खोज्दिनँ नि फेरि छोरी। अह हो के भन्छ नि?
छाप र खोप्या भन्दैन के बाबा, कस्तो त्यो छाप र खोप्या होइन, त्यसलाई भन्छ अहिले ट्याटु भन्छ क्या।
ए मलाई आएन क्या छोरी, त्यो ट्याटु आएन केटा त मलाई मन पर्दैन फेरि छोरी।
मलाई नि मन परेन बाबा त्यस्तो ट्याटु हानेको, ट्याटु हानेको मन परेन, तर त्यसको हेयर स्टाइल चाहिँ हल्का होस्, त्यस्तो टाइपको केटा मनपर्छ।
हो है? हो।
फेरि शरीर पनि अलिकति च्याटो मिलेको होस् के शरीर पनि।
अनि के हेयर स्टाइल त हेयर स्टाइल भने के ब्रुसले कट गर्ने कि कस्तो?
ह्या बाबा तपाईँले जमानामा 10 पास गरेको होइन त?
मैले म्याट्रिक पास गरेँ हो।
अनि के त अनि हेयर स्टाइल भनेको ठ्याक्क बाल पनि होस् न अलिकति यस्तो ठ्याक्क च्याटक हो, झ्याप झ्याप छेपिने।
ए कपाल यसो गर्दा यसो गर्दा आँखा पनि छोपोस् भन्न खोजेँ होइन? ए यो छोरीको कुरा त म बुझिहाल्छु नि। अनि अब मेरो छोरीले अनि अब कुराको सुन यहाँ, पढाइ कति चाहियो पढाइ भन नि फेरि, पढाइ पनि यदि चाहियो बाबा यो त 6-7 कक्षा पढाएर चाहिँ भन्न पाउनु नि फेरि।
मैले जति पढेँ त्यति पढेको केटा चाहियो क्यारे।
तिमी भन्दा त अलि हाईको चाहियो, एक दुई स्टेप माथि हुनु पऱ्यो। केटा र केटी बराबरै हुनु, केटाको अलिक दुई स्टेप माथि हुनुपर्छ।
हो त्यसो भएपछि मभन्दा 2 वर्षले जेठो नै चाहियो फेरि।
उमेर पनि जेठो चाहियो, पढाइ पनि तिम्रोभन्दा अलिकति एक दुई क्लास टपेकै हुनु पऱ्यो होइन त? अनि त्यहाँ माथि अर्को कुरा छोरा नि छोरी, त्यो म व्यापारी सेपारी खोज्दिनँ, म त सरकारी जारी केटो खोज्छु नि फेरि।
होइन बाबा, मलाई त व्यापारी बिजनेसवाला केटा भए पनि पुग्छ। अब तपाईँलाई चाहिँ सरकारी जागिर नै चाहिन्छ भने खोज्नुहोस्, म ह्याप्पी छु। तपाईँको खुसी नै मेरो खुसी हो
भनेपछि यो बाउले छोरीको लागि जस्तो सुकै केटा खोजे तापनि छोरीले हाँसी हाँसी स्वीकार्छ होइन त छोरी?
एकदम।
ल मेरो छोरीले राम्रो कुरा गर्यो। अब तिम्रो लागि त्यहाँ एउटा ऊ पाइलटको छोरो छ, त्यो पनि इन्जिनियर पास गरेको छ अरे अहिले, कुरो बुझ्यौ?
पाइलट,
पाइलटको छोरो इन्जिनियर पास भनेपछि त ओ हो हो इन्जिनियर पनि पास गरिसक्यो।
पाइलटको छोरा त्यो इन्जिनियरिङ। फेरि यस्तो हो नि त बाबा, त्यस्तो अब त्यस्तो हाइलाइटको केटा खोजिसकेपछि हाम्रो पनि त अलिकति हुनु पऱ्यो नि त
यो छोरी अलिकति सम्पत्ति पो छैन त, फेरि स्ट्यान्डर्ड त तिमी पनि त्यो पाइलट सरको स्ट्यान्डर्ड छँदैछौ। अहिलेको जेनेरेसनमा कसरी भिज्न पर्छ, कसरी मान्छेहरूसँग व्यवहार गर्नुपर्छ भन्ने कुरो मेरो छोरीलाई पुरै थाहा छ नि, छैन त छोरी?
एकदम।
हो, त्यस कारणले अब छोरीलाई म त्यही कुरा गर्छु, पाइलटको छोरो इन्जिनियर पास गरे हो होइन, अनि फोटो पनि एकदम राम्रो छ छोरी। अब फोटो त मैले आज मोबाइल ल्याइनँ छोरी।
त्यसो भएपछि अब त्यो केटालाई लिएर यहाँ लिएर आएर तपाईँ म त्यो केटा त्यसको बा आमा सबै जम्मा भएर कुरा गरेर ओके हो भने ल म फाइनल्ली बिहा गर्न।
होइन छोरी यसो पहिला म केटो ल्याएर देखाउँछु, केटा र तिम्रो राजुबाजु भयो भने बाउआमा झिकाउने काम गर्छु। पहिले बाउआमा केटाको बाउआमा केटी बाउआमा ल्याउँदा यहाँ लफडा पर्छ हेर, तिमी दुईजनाको चोइस भयो भने त बाउआमाले रोकिन्छ र यहाँ यो चतुरीले मिलाइहाल्छ नि। लोमी काम गरेर यहाँ कैयौँ भोटो फटाइसकेको छु मैले।
ल ल बाबा, धेरै कुरा नगरिराख्नु।
अह
अब त्यो केटा कस्तो तपाईँले हेरेको कस्तो, अब केटा लिएर आउनु अनि चाहिँ कुरा गरौँला है।
ल
ल जाम, आउनु आउनु,
ल, ए मेरो छोरी कति ज्ञानी छैन है मेरो छोरी। ओहो हजुर नमस्कार, आरामै हुनुहुन्छ नि?
नमस्कार। आराम हजुर।
आराम हजुर, आराम।
बसौँ, कता टाढाबाट आउनुभयो?
टाढाबाट भन्दा पनि अस्ति हजुरले अब यसो त्यहाँनिर छोरीको बिहा गर्ने बेला भएको थियो, अनि त्यस्तै केटा पाए ल्याउनु न भनेर भन्नुभएको थियो, अनि त्यही कुराको लागि आएको हो म।
हजुर।
बस्नु न हजुर, बस्नु।
ए बसौँ, अब कुरा गरौँ।
बसेर कुरा गरौँ न।
अब छोरी यिनीहरू नै हो नि, दाहिने बायाँ।
ल ल बाबु बस्नु, अलि नजिकै बस्यो हुन्छ बाबु, अब के ल म चाहिँ अलि नजिकै बसौँ ल। अनि हजुरको अब यो मेरो छोरो हो, अब हजुरको छोरी बिहा गर्ने कुरा गर्नुभएको, अब मागेर राज्य पाइन्छ भन्छ नि, अब पहिला पहिला मागेर बिहा गरे हो कि अरे, अब हामीले हाम्रो पालामा मागेर बिहा गरे हो, मागेर राज्य पाइन्छ चोरे लाती पाइन्छ भन्छ नि भा, होइन त?
हजुर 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 हजुर,
ल अब छोरी यिनै होइन त बिहा गर्ने, के अरू नानी ऊ माइली कि कान्छी?
यिनै हो। माइली।
माइली ठुली
ए छोरी हो त, दुइटै कति राम्रा राम्रा छन्, चिटिक्क चिटिक्क परेका छन्।
राम्रा छन् छोरी होइन, आमा बाउ राम्रा।
ल बाबु, छोरो नि मेरो यही हो, अब ह्यान्डसम छ है, राम्रो छ, पढाइ छँदैछ, हट्टाकट्टा पनि छ, खाइलादो पनि छ।
हजुर हजुर
अब एउटा छोरीले त रुखा लडेर पाल्न सक्यो, रुखमुनि लडेर पाल्न सक्ने क्षमता पो छ मेरो छोरो।
हजुर। अब हामीले त मिलाउने काम हो होइन, उहाँहरूको इच्छा के छ अब उहाँहरूलाई दुईजनालाई, अब छोरीलाई अब हुनेवाला ज्वाइँलाई चाहिँ उहाँहरूको इच्छा के छ, उहाँहरू दुईजनाको मन हुनु पर्यो, अनि मात्रै हामीले कुरा गर्न मिल्छ।
हजुर हजुर। अब जे होस् तपाईँले छोरी दिनु लाउनु भयो, छोरी बिहा गर्ने बेला भएछ, मेरो छोराको बिहा गर्ने बेला भयो।
हजुर हजुर
अब यी दुइटाको राजुबाजु भयो भने तपाईँ हामी कसरी गर्ने? मन्दिर राखेर गर्ने कि टोल थर्काएर बिहा गर्ने कि होइन, कुनै पार्टी पार्टीसँग गएर भव्यसँग गर्ने कि, त्यो त तपाईँ हामी सल्लाह गरौँला नि।
हजुर। त्यो त छँदैछ, त्यो त छँदैछौ नि,
अब यसो गरौँ त, एकचोटि नानीसँग केही कुरा गर्न मिल्छ?
मिल्छ, किन नमिल्नु,
मैले दुई चार शब्द नानीसँग सोध्न खोजेँ क्या भा।
मिल्छ
अब आखिर मैले भोलि बिहा भयो भने त मैले यिनलाई बुहारी भन्नुपर्छ होइन।
मिल्छ।
अनि नानी,
हजुर,
अनि के तिम्रो बुवाले त बिहा गरिदिनु भन्नुहुन्छ, बिहा गर्न राजी छौ त तिमी?
मेरो त बाबा मम्मीको खुसी नै मेरो खुसी हो।
खुसी हो भनेपछि अब तिमीलाई ढाँटेको कुरा अहिले मैले भनिसकेँ, यो मेरो एक्लो छोरो, म वकिल बस काम गर्छु अदालतमा। अब यो वकिलको काम गर्छु, बस गर्छु अदालतमा, श्रीमान यति नम्बरको धाराले यसो भन्छ भन्ने हो खालको के म वकिल बस भन्छ क्या त्यसलाई, त्यो पेसाको हो म।
वकिल बस अदालतले? हजुर त वकिल रहेछ। अनि हजुरको छोरा चाहिँ के गर्नुहुन्छ?
ऊ पनि अब पढ्दैछ, ऊ नि बाउकै बिँडो थाम्ने, ऊ पनि वकिल पास गर्न लागिसकेको छ। ऊ पनि वकिल पढ्दैछ भने वकिलले पढेर पास भएर वकिल हुने हो नि त, त्यसै विषय लिएर मात्रै वकिल हुने हो र?
पढ्दैछ अरे। पढेर सकेर अब जागिर गरिसके पो अब बल्ल बिहा गरेपछि नि राम्रो हुन्छ र अब पढ्ने बिहा गर्यो भने के गर्छ अनि पछि?
होइन, पढ्दै गर्दा यहाँ घर समस्या छ मेरो, यहाँ घरमा धान्नलाई अलिक गाह्रो परिरहेको छ। यहाँ मम्मी पनि मेरो बुढी पनि ट्या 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 गरे, छोरा बिहा गर्दै पनि यो घर जाँदा स्याउनी बुहारी हुन्थी भनेर बुढीले खसखस गरेर लाग्दै छ कि मलाई। अनि त्यो बुढीको इच्छाको लागि पनि तँ त्यसै भन्छस् भने मेरो बाबु म बिहा गर्छु, पढ्दैन गर्छ, बिहा पनि गर्छ भनेर अगाडि बढ्या नानी।
ए
अनि तिम्रो कतै क्याम्पसतिर, कतै टोल यता दायाँ बायाँ गाउँतिर कतै कुनै चक्कर छ भने भन है नानु, कि तिमीले
छैन, मेरो कतै पनि चक्कर छैन। बाबा मम्मीको खुसी नै मेरो खुसी हो होइन। त्यही भएर बाबा मम्मीले अब के कुरा गर्नुभएछ त्यो त मलाई थाहा छैन होइन। तपाईँले अब छोरा लिएर आउनुभयो एक्कासी, छोरालाई पनि देख्यो होइन, अब ठिकै लाग्यो होइन।
भनेपछि तिमीलाई ठिक लाग्यो। अनि ल भन बाबु, अनि के छ अब तेरो चाहिँ विचार के छ नि? फेरि अब बाउले चाहिँ कस्तो केटी भिराइदियो भन्ला होइन, अब तँलाई बिहा गर्ने नानी यिनै हुन्, अब के छ विचार ल भन।
मलाई त बाउ,
हो के भन्छ यो नानीको बिहा गर्ने यता हो, तँ त उतातिर आँखा लाउँछ त के हो त अब यो?
मलाई त माइली मन पर्यो बाउ।
ओहो, अब के गर्ने त? छोरोले त यी नानीलाई मन पराएन, तर नानीले छोरालाई मन पराइसके हो। अब यो बा उतापट्टि भन्छ, अब अर्की चाहिँ अब उसले बहिनी मन पराएर छ हिसाबले यो हाम्रो नि गल्ती भएछ बा। त्यो नानीलाई आज यहाँ राख्न हुँदैन थियो नि, त्यो नानी नभइदिए
के अरे के अरे के अरे फेरि भन्नुहोस् त एकचोटि।
आफ्नो छोरी आफ्नो घरमा नराई कहाँ राख्ने हो?
तपाईँको उल्टै ठुलो छोरी हेर्नु आउने भने उल्टै तपाईँहरू चाहिँ के के गर्नु आउनुभयो?
कसो कुरा गरेर छोरी कुरा गरेर
म त कुरै बुझिनँ।
छोरी माग्न आयो भने के गर्न?
तपाईँ जानुहोस् यहाँबाट। अघि पनि के अरे वकिलले मान्छे चाहिँ अब के अरे वकिलले घरमा धान्नु
घर जानु छोरी, हामी रोल बिगारेर बिहा गर्दैनौँ हामी।
ए
गाह्रो छ आमालाई
यस्तो
ए बुढा जाउँ न गरौँ, ढिला भइसक्यो क्या
के? ए तिमी जाऊ न एक्लै गर गर।
त गरे। अनि के एक्लै गएर गर्नु भन्दो रहेछन्, दुईजना गर्दा पो राम्रो पनि लाग्छ, मजा पनि आउँछ त। एक्लै गर्न चाहिँ हुन्छ? एक्लै चाहिँ कसरी गर्ने नि मैले? जाउँ दुईजना गएर गरौँ।
ए म त जान्न, अल्छी लागिरहेछ कि, मलाई अल्छी लागिरहेछ, म जान्न।
हिँड न बुढा, गर्न हिँड, जाउँ न जाउँ बुढा जाउँ, दुईजना गरेर आइहालौँ क्या। एकैछिन त हो नि, दुईजना गऱ्यौँ भने त एकैछिन हुन्छ क्या।
ए म जान्न सक्दिनँ, मलाई अल्छी लागिरहेछ,
एक्लै गर्न सक्दिनँ म, एक्लै चाहिँ कसरी गर्ने नि? गर्ने त दुईजनाले त हो नि।
तेरीमा मोरा तँलाई अलिकति अप्ठ्यारो लाग्दैन? बुहारीले गर भने चाहिँ खुरी गरेर गर्नु पर्दैन?
ढाड दुखिरहेछ के भयो?
ढाड दुखे, बुढीलाई यहाँ दुख्यो मालिस गर्दै भन्न सक्दैनस् बुहारीलाई? यस्तै पारा हो भने त्यसले के गरेको घर जम बसाल्ला, कसो गर्ला? ढाड दुखे पनि कहाँ दुखिया छ, घुँडा दुख्या होला, जिउ दुख्या होला, बुहारीलाई चाहिँ अलिकति तेल ल्याएर मालिस गर्दै भने त बुहारी ज्ञानी छिन्, मालिस गरिदिइहाल्छ नि बुहारीले।
अघिदेखि जाऊँ न जाऊँ बुढा, गरौँ दुईजना गएर गरौँ भनेको मान्दै मान्नुहुन्न। गर्न पनि एउटा के गर्न नआउने।
यो आइदिएको भए त यसले उहिले गर्थ्यो नि व्यवस्था। मैले बल्ल बल्ल एउटा बुहारी ल्याइदिएको छु, त्यो बुहारीले गर्न भन्दा जान कस्तो जो डिग्री चाहिँ नि छोरो पाइछु मैले। हेर कस्तो पार्टीका चिज जन्मिएछ। अरूका छोराहरू उहाँ कति प्रगति गरिसके, यसले त खोइ घर जाम बसाल्ला, एउटा नाति नातिनी पनि त्यो होला न अहिले चाहिँ यसले नाति नातिनी दिए उ गरेको छ मलाई।
बिस्तारै हुन्छ क्या बाबु।
4-5 वर्ष भइसक्यो एउटा नाति पाउने बेला अरूको नाति टुटु हिँड्न थालिसके, गरौँ भनेको यो गर्दै अब नाति भइसक्यो होला नि त। अनि के पाराको के पाराको छोरो त
जाउँ गरेर आउँ, छिटो छिटो पनि हुन्छ, ढिला भइसक्यो।
दुईजना मिलेर गर न, एक्लैले हुँदैन नि त बाबु, तैँले बुझ्न।
कस्तो अल्छी लागिरहेछ कि बाबु, मलाई जानै मन छैन, गर्नै मन छैन क्या।
ए दुलै यसको ढाड पनि दुख्या छ अरे, घुँडातिर पनि दुख्या होला होइन, राम्रोसँग मालिस गरिदेऊ अनि तिमीले गरेर आऊ है, त्यति सकेर आऊ नि फेरि
हस् ल ल गरेर आउने, दुईजना मिल्यो भने त गरिहालिन्छ नि, जे काम पनि हुन्छ, जसरी पनि हुन्छ, जे पनि हुन्छ, सँगै भयो भने मजा पनि हुन्छ, सँगै काम गर्न।
गरेर आउने हुन्छ।
तर मान्नुहुन्न, घरि यता दुख्यो म सक्दिनँ भने
अब यहाँ सुन बाबु, मुनि मुनि चाहिँ नि बुहारीले गरिदिन्छन्, माथि माथि चाहिँ तँ गर्ने फेरि है, मुनि मुनि बुहारीले गरिदिन्छन्, त्यो बुझिराख्ने फेरि।
हो ल ल त ल,
अनि जिउ सिउ दुख्यो भने यहाँनिर दुख्यो भन्नु, बुहारीले मजासँग तेल लाएर घसिदिन्छन्, अनि तँ ठिक भइहाल्छ, अनि तँलाई पावर आएपछि अनि कति बेर लाग्छ र त्यति गर्नलाई, एकैछिन सिद्धिन्छ कि, धेरै बेर लाग्दैन नि त्यो त।
गर्न सकिहाल्छ, त्यहाँबाट गर्न सक्नुहुन्छ त्यहाँबाट त।
अब त बुझ्यो नि कुरो।
बुझेँ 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 बुझेँ।
ल बुढी ए ल बुहारी होइन, अब तिमीले राम्रो सम्झाउ, यो छोरो अलि लठ्यारो टाउको छ, अब बिहा गरिहाली छोराको, छोराले अब बुहारीले भने के बुझ्दै बुझ्दैन, अब तिमीले पनि सिकाउनु पर्छ, नबुझेको कुरो तिमीले सिकाइदिऊ है, के गर्नुपर्छ, कहाँ गर्नुपर्छ, कसरी गर्नुपर्छ भन्ने कुरो तिमीले राम्रोसँग बुढालाई बुझाइदिऊ, अनि यसले गर्छ है त।
हस् बुवा, म राम्ररी बुझाइसकेको छु, अझै त्यही पनि बुझ्नुहुन्न, जाउँ न गरौँ ढिला भइसक्यो भनेको मान्नुहुन्न।
बुझाइसकेको छ? अनि यसरी गर्नुपर्छ, यसो गरेपछि राम्रोसँग हुन्छ, अनि चाँडै राम्रो हुन्छ भन न, तिमीले सिकाउ न।
ए हुन्छ, हस्।
बुहारीले सिकाएपछि त जान्छस् होइन? ल जा, ल गयो, ल ल बुहारी लैजा, ल ल त्यति सकेर आऊ, तँ कोदालो लिएर जा, तिमी चाहिँ कुटो लिएर गएर त्यो खनी खोर्सी सबै काम गरेर आऊ है।
अँ हुन्छ हुन्छ, ल
ए हस्
ल जा,
ल ल ल,
हस्, ल कोदालो त्यहाँ छ अरे लिएर।
अँ तिमी चाहिँ कुटाले गर्नु त्यहाँ।
ए ल।
ए हस्।
के यत्रो यत्रो लबतिक्रे छोरो भइसक्यो, बुहारीले गर्न आइज्यो भन्दा पनि मारो जस्तो लाग्छ छोरो भनेर के गर्नु र मलाई त।
दिव्या तेरो, लक्ष्मी तेरो, जानुका मेरो।
धेरै फुर्ती नगर्ने दारी फेरि खालस नि ल्याम्मै।
ल्याम्मै होइन, ग्वाम ग्वाम ग्वाम।
ए विराज भट्टको डाले नबोल्ने फेरि, यहाँ त मेरो डाले त मेरो।
विराट भट्टको चट्टै हो मेरो ग्वाम ग्वाम ग्वाम।
के पाराको हो यो आएर यस्ता यस्ता मेरो अगाडि यति सुकुटी समातेर जेनिसा मेरो जानुका मेरो भन्छ त यो।
मेरै त हो नि, तेरो दुध एउटा छ, मेरो एउटा,
आहा ल हेर्ने, तेरो भन्दा के कम छ ल हेर यहाँ हेर यहाँ, ल हेर यहाँ देखिस् यहाँ।
मेरो झन् के कम छ?
गर गर एउटा सुकुटी हेर, बाँसा टाङ्गो जस्तो हाम्रो हेर खाइला त यहाँ हेर ल। आहा हेर यहाँ, यहाँ जोडी पनि टक्क मिलाएको छ, हेर यहाँ, यहाँ हेर जोडी, हेर जोडी, ल यता हेर, यता हेर, देखिस् हेर त्यहाँ, त्यहाँ हेर नि त्यहाँ यस्तो लुरी लिएर मक्ख पर्छ फेरि, के के नै भेटाइन्छ जस्तो दस यसलाई दसैँ आएछ कि आज पार।
भकुन्डो भकुन्डो भकुन्डोहरू यता यता। दसैँ गइसक्यो, तिहार आयो, तिहार ढिलेमिली देखिन
तेरो त तिहार मात्रै होइन, अब चैत दसैँ आउनु नि बेर छैन, के को तिहार मात्रै। ओहो हेर ल, हेर कराङ कराङ देखिए, हेर कराङ हड्डी देखिया
करम होइन यो
करङ होइन,
छ,
ब्युटी बोन
ब्युटी
यस्तो
हो।
बोन।
भेटाएर मोह पर्छ बासी यो।
देखियो
यी बुढालाई के थाहा ब्युटी
आहा
के थाहा छ ब्युटी बोन
बोन?
हाम्रो यहाँ हेर, यहाँ यी देखिस् यहाँ, ल हेर यहाँ,
हो कि हड्डी के थाहा यस्तोलाई।
भकुन्डोहरू खेलाउनेलाई ब्युटी बोन कहाँ मनपर्छ त होइन?
यता हेर, यता हेर ओइ, ए यो विराज भट्टको डायरी नबोल, यहाँ हेर, यहाँ मेरो डायरी चल्छ, यहाँ हेर, यहाँ देखिस् यहाँ
बाह्र गाउँको डाइलेक्ट ठोकेर फुर्ती नदेखा।
फुर्दिन ल।
विराज भट्टको बाह्र गाउँ नचलेर के चलेछ त अहिले बजारमा? बाह्र गाउँ विराज भट्ट
ओहो
यो त अरूको डाइलग चोड्ने सक्छस् भने आफूले बोलेर देखा।
माइक थियो
देखा हो।
आफूले जानेको चट चट मात्रै हो विराट भट्टको।
च्वाट च्वाट च्वाट
गम गम
हाम्रो गम
भनेर
गम
गम गम
ओहो
छ नि त।
खा यो अनि यो
फुर्ती लाउँछ। सुकुटी हड्डी भेटेर हामी जस्तो यो हेर्नु पर्यो नि।
हेर कस्तो हेर ल, ज्यान म पऱ्यो ज्यान हेर, ज्यान ल हेर, हेर यहाँ, यहाँ चस्मा लागि हिरोइन छ नि यहाँ यी।
कति मिलेको कपाल आऊ त्यही त है।
ओहो
छ्या छ्या आएर हेर
हेर न,
च्या च्या
पहिला आफ्नो ऐना अनुहार ऐनामा हेर्ने अनि मात्रै।
हेर यहाँ हेर, यसले खिचाएको हेर, पाँट ल्याएर एउटा पाँट किन्न नसकेर चिया चिया लाग्छ हेर नि त्यहाँ, ल
तँ पनि च्यातेको
यो त
हेर,
खोइ कसको।
स्टाइल हो, स्टाइल
ल हेर ल। अब यस्ताले हामीसँग फुर्ती गर्ने
स्टाइल हो,
अनि यस्तो औँला हालेर
यस्तो यस्तो भकुन्डोहरूसँग बस्नेलाई के
ल हेर
आफू चाहिँ यसो चाहिँ
थाहा।
केटा
सुकेबाम माछो चाहिँ के गर्न लगेको नि, बरु मलाई हेरेको भए हुन्थ्यो नि
जिरो फिगर कोका
जिरो फिगर कोका कोला
हिरो,
ओह,
कोका कोला।
हाई हाई
तिमीलाई म पठाउँछु यस्तालाई।
बरु मलाई
अह,
हाई।
हेरेको भए हुन्थ्यो नि हिरो।
मेरो मनमुटुमा बसेको हो नि त यिनीहरू त।
ल
ल
यसोसँग ल्याङफ्याङ गरेर काम छैन।
यस्तोहरूसँग नगरौँ, जाउँ बेबी हामी।
हामी विराजबाट 12 गाउँ हामी गइहालौँ।
ए हामी पनि हामी यिनीहरू विराटबाट हेर्ने यहाँ हामी 13 गाउँ छक्का पन्जा पनि हेर्ने, ज्वाइँ साहब नि हेर्ने।
12 उनीहरू 12 गाउँ, हामी 13 गाउँ।
ल जाऊ ल जाऊ ल।